हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जबरजस्ती गरिने बाल विवाह र बेमेल विवाहको सङ्कट के तराई के पहाड के हिमाल, देशका सबै स्थानमा यत्रतत्र भेट्ने गरिन्छ। आजभन्दा झन्डै 2.5 वर्ष पहिले एउटा समाचार वीरगञ्जबाट आएको थियो कि त्यहाँकी एक किशोरीले आफ्नो इच्छा विपरीत विवाह गर्न मानेनन् र उनले समाजमा एक्लै केही गरी देखाउँछु भनी अगाडि बढ्ने अठोट गरिन्। वीरगञ्जकी रिङ्कु ठाकुर के गर्दैछिन् आज 2.5 वर्षपछि? कहाँ छन् उनका सपनाहरू र के सन्देश दिन चाहन्छन् उनी? आज यही कुरा बुझ्न सुमनसँगमा स्वागत गर्न चाहन्छु रिङ्कु ठाकुरलाई। स्वागत छ कार्यक्रममा। कस्तो छ अहिले रिङ्कुलाई?
अहिले सब ठिकै छ, पढाइ चलिरहेछ, पढ्दैछु, काम गर्दैछु, बिबिएस पढ्दैछु।
अब कति वर्ष बाँकी छ?
अहिले थर्ड इयर रनिङ हो, अनि त्यसपछि 1 इयर अझै फोर्थ इयरको कोर्स हो।
भनेपछि अध्ययनलाई निरन्तरता दिइराखेको छ र काम पनि गर्दै हुनुहुन्छ आफै, होइन?
हजुर हजुर हजुर
र आफ्नै खुट्टामा उभिने प्रयासमा हुनुहुन्छ।
हजुर
वीरगञ्जमा छँदाखेरि अब ती दिनहरूमा फर्क्यौँ एकचोटि। समाचार पढ्नुहुन्थ्यो तराई एफएममा, हो?
हजुर हजुर।
म पनि पढ्थेँ, वर्षौँ पढेँ समाचार।
हजुरको समाचारहरू पढेको अहिलेसम्म सुनेको छैन, एकचोटि भनेर सुनाइदिनु न।
भनेर सुनाइदिनुहोस्।
हजुर, पढेर सुनाइदिनु।
पहिला रेडियो नेपालमा पढ्थेँ। यो रेडियो नेपाल हो, सुमन खरेलबाट समाचार सुन्नुहोस्। पछि धेरै वर्ष बीबीसी लन्डनमा सुनाए। त्यहाँबाट बीबीसी नेपाली सेवाको साँझ पखबाट सुमन खरेलको नमस्कार। सबभन्दा पहिले आजका प्रमुख समाचार यसरी पढ्थे। कसलाई?
राम्रो लाग्यो।
अब वीरगञ्ज एफएममा रिङ्कुले समाचार पढ्थ्यो, हामी नै सुनौँ न कसरी पढ्थ्यो।
स्टार्टिङ चाहिँ नमस्कार, रेडियो तराई 107 मेगाहर्जबाट प्रसारण भइरहेको बिहानको 11 बजेको तराई समाचारमा स्वागत छ। म रिङ्कु ठाकुर।
अब आफ्नो कुरा अथवा आफ्नो जीवन कथालाई यही समाचारको माध्यमबाट समाचार पढे जसरी नै सुनाइदिनुहोस् न त।
नमस्कार, हजुरहरूलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ। तराईमा रहेको बालविवाह, तराईमा मात्र होइन, तराई, पहाड, हिमाल सबै क्षेत्रमा रहेको बालविवाह भनेको एउटा ठुलो नै जटिल समस्या रहेको छ। यसले गर्दा धेरै किशोर किशोरीहरूको भविष्य अन्धकारमा पुगेको छ। यो समस्या हुनुको कारण अशिक्षा पनि हो। तराईतिर अशिक्षाभन्दा पनि दाइजो प्रथा मुख्य कारण रहेको छ। अब ढिला बिहे गर्यो भने धेरैभन्दा धेरै दाइजो दिनुपर्छ भन्ने कारणले गर्दा धेरैको आर्थिक स्थिति कमजोर भएको हुनाले सानै उमेरमा बिहे गरिदिन्छन्, जसले गर्दा दाइजो नदिनु परोस्। अनि पहाडतिर पनि शिक्षाको कमीले हो, किनकि पहाडतिर त्यति धेरै दाइजोको समस्याहरू छैन।
त्यति भए पुग्यो, होइन?
हजुर।
हुन्छ, अब म रिङ्कुको जीवनतिर लाग्छु। कति वर्षको हुनुहुन्थ्यो जब यहाँको चाहिँ विवाहको कुरा चल्यो घरमा?
16 सकेर 17 विवाहको कुरा त म सानै हुँदाखेरि 12-13 वर्षको हुँदाखेरि पनि आएकै हो। त्यतिखेर बाबाहरूले एकदम सपोर्ट गर्नुभयो। अनि प्लस टूसम्म त्यस्तो समस्याहरू आएन। अनि 12को इक्जाम सक्ने बित्तिकै त्यसपछि चाहिँ दबाब चाहिँ आयो बिहेको लागि।
भनेपछि खास गरी पहाडमा पनि ठाउँ ठाउँ जस्तो सुदूरपश्चिममा तराईतिर पनि चाहिँ सानैदेखि नै विवाहको कुरा उठ्ने गर्दछ, हो?
हजुर हजुर
र त्यसमा चाहिँ खास गरी अघि रिङ्कुले आफ्नो समाचार शैलीमा भने जस्तै, होइन, एउटा चाहिँ के भनेदेखि दाइजो जति ठुलो हुँदै गयो उति दाइजो धेरै दिनुपर्छ भन्ने एउटा, होइन, सोच।
हजुर।
अर्को चाहिँ के भनेदेखि यो पुण्य कमाउनु पर्छ भन्ने पनि एउटा सोच हुँदो रहेछ नि, जुन गलत छ, होइन? पुण्य र पाप भन्ने चिज चाँडो विवाह र ढिलो विवाह गर्दै हुने त होइन होला, होइन, भन्ने कारण।
होइन,
र अर्को एउटा कारण चाहिँ यसो अध्ययन गर्दै जाँदाखेरि चाहिँ मतलब अलिक ठुलो भइसकेपछि चाहिँ, होइन, आफ्नो मतलब भागेर विवाह गर्छन् कि भन्ने पनि एउटा बाबुआमालाई चिन्ता हुँदो रहेछ।
चिन्ता।
प्राय मुख्य कारणहरू यिनै हुन् खास गरी तपाईँ तराईको भएकोले आज हामी त्यहाँ केन्द्रित भएर कुरा गर्दैछौँ। तराईमा चाहिँ बाल विवाह अझ पनि विद्यमान हुनुको मुख्य कारणहरू यिनै हुन् जस्तो लाग्छ कि अरू पनि केही छ?
यी नै हुन् बालविवाहका कारणहरू, त्यही दाइजो प्रथा र ठुलो भएर बिहे गर्यो भने भागेर बिहे गरिदिन्छन् भने इज्जतको ख्याल गर्नको लागि छिटै बिहे गर्छन्। अनि त्यसपछि एउटा तपाईँले भन्नुभयो पुण्य कमाउनलाई कमै उमेरमा बिहे गर्यो भने अभिभावकहरू स्वर्ग पुग्नुहुन्छ भन्ने कुरा पनि एउटा चलन छ।
यहाँको पिता नागेन्द्र ठाकुरले त अति माया गर्नुहुन्छ, गर्नुहुन्थ्यो पनि, पहिला गर्नुहुन्न छोरीको बिहे समय अगाडि भन्नुहुन्थ्यो।
हजुर।
पछि के कारणले गर्दा चाहिँ उहाँमा अलिकति त्यो अब गरिदिनुपर्छ भन्ने पर्यो त?
समाजबाट धेरै दबावहरू आउन थाल्यो, किनकि हाम्रो म बस्ने जुन सोसाइटी थियो त्यहाँ चाहिँ हजुर वीरगन्जको स्पेसली म बस्ने, म छक्कैयामा बस्थेँ, त्यो एरियाभित्र छोरी मान्छे भनेको सबको मभन्दा कम एजका दिदीहरूको बहिनीहरूको बिहे भइसकेको हुन्थ्यो।
वीरगन्जमा हो
अनि त्यही भएर समाजबाट एकदम प्रेसर आउँथ्यो बाबालाई, तिम्रो छोरी ठुलो भइसक्यो अब बिहे गर्नु भनेर बाबालाई एकदम धेरै टर्चर आउँथ्यो। त्यही भएर
टर्चर, यातना
एकदम यातना आउँथ्यो। अब छोरी ठुलो भयो, हरेक सानो सानो कुरामा बाबालाई प्रेसर गर्ने। इभन बाबालाई त यहाँसम्म भन्नुभएको थियो तिमी समाजमा बस्न लायक पनि छैनौ,
किन, के कारणले?
मेरो बिहे नगरिदिएर।
ए, त्यतिसम्म दबाब पर्थ्यो सोसाइटीको।
हजुर।
आमाको सोच के थियो?
आमाको सोच र सोसाइटीको सोच मिल्दोजुल्दो थियो।
ए
उहाँ पनि इन्डियाबाट आउनुभएको थियो मम्मी चाहिँ, अनि मम्मी पनि एकदम देहातबाटै हुनुहुन्छ।
हजुर।
हुन त उहाँ पनि धेरै मेहनती हुनुहुन्छ, महिला भएर घरमा काम गरेर सिलाइहरू गर्नुहुन्छ, सिकाउनुहुन्छ सिलाइहरू, एकदम मेहनती नै हुनुहुन्छ। तर उहाँको पनि सोच त्यही थियो, छोरी अलि ठुलो भएपछि बिहे गरिदिनुपर्छ।
तर त्यो ठुलो भनेको चाहिँ
12, 14
वर्षलाई ठुलो मानिन्छ।
हजुर
त्यहाँका गाउँहरूमै छ यो समस्या
छ।
सबैतिर?
सबैतिर भन्नाले कुनै कुनै घरमा पढिरहेछन् दिदीहरू हुनुहुन्छ, तर उहाँहरूको मेन एम भनेको पढेर जब गर्नु चाहिँ होइन, पढेर राम्रो हाई लेभलका मान्छेहरू जुन छन् अलि धनी भएका उनीहरू पढाउँछन्, तर राम्रो केटा पाओस् भनेर त्यतिको लागि।
ए
र अलिकति कमजोर फ्यामिलीहरू हुनुहुन्छ भनेपछि गरिबीमा उहाँहरूको घरमा चाहिँ अब छिटै बिहे गरेर पठाइदिनु पर्यो, नत्र भने दाइजो दिनुपर्छ।
रिङ्कुको केसमा चाहिँ मतलब कति त हुन्छ नि अरू कोही मन परेर चाहिँ यो विवाह गर्दिन भन्ने, तर भन्न सक्दैनन् होइन कति समाजमा, त्यस्तो त थिएन?
थिएन थिएन।
थिएन है। कसरी चाहिँ त्यो मतलब मैले अब अडान लिनै पर्छ मेरो जीवनको लागि भनेर त्यो निर्णयमा चाहिँ कसरी पुग्नु भयो?
म सानै हुँदाखेरि 5सम्म बोर्डिङ पढेको, अनि 5 क्लासमै पढ्दाखेरि मैले कहीँबाट सुनेको थिएँ एकजना दिदीले सुसाइड गर्नुभयो। उहाँको नाम पनि थाहा छैन मलाई, गाउँतिरैको हुनुहुन्थ्यो, गाउँबाट अलिकति पर, जसरी म वार्ड नम्बर 1 मा बस्थेँ उहाँ चाहिँ 2 नम्बरमा हुनुहुन्थ्यो। बिहेको कारण के थियो, उहाँको उहाँ एकदम ट्यालेन्ट हुनुहुन्थ्यो अनि गरिब हुनुहुन्थ्यो, तर उहाँको सुसाइड गर्नुको मेन कारण उहाँको बिहे गर्न खोजिरहेको थियो घरबाट। उहाँ चाहिँ नगर्ने भन्दा भन्दा पनि अह गर्नै पर्छ, त्यही भएर उहाँले सुसाइड गर्नुभएको थियो। अनि त्यसपछि त्यतिखेर बाहिर बाहिरबाट खबरहरू सुन्न पाइन्थ्यो, सानै उमेरमा बिहे गरेर त्यो दाइजो कम दिएर उहाँहरूलाई जलाउने मार्ने त्यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो। त्यस्तो त्यस्तो कुराहरू सुन्दा सुन्दै मभित्र यस्तो परिवर्तन आएको।
र यहाँले चाहिँ जो केटासँग यहाँको विवाहको कुरा चलिराखेको थियो त्यो चाहिँ एक हिसाबले बेमेल विवाह भन्न सक्छौँ हामी, होइन त?
हजुर।
किनकि तपाईँभन्दा उमेरमा पनि धेरै ठुलो, पढाइमा कम, भारतको केटा भएको हिसाबले चाहिँ त्यो हिसाबले हो यहाँलाई लागेको यो विवाह गर्दिनँ भनेर?
नपढेको। हजुर। त्यस्तो केही होइन, केटा हेर्नुभन्दा पहिला पनि मैले घरमा कुरा उठाएकै थिएँ, म बिहे गर्दिनँ, चाहे त्यो केटा जतिसुकै राम्रो होस् नराम्रो होस्, मलाई बिहे गर्नु नै छैन, मलाई पढ्नु छ, के गर्नु छ, र मेरो समाजमा सबजना पढोस्, म यति मात्र चाहन्छु।
मेरो समाजमा सबजना पढोस्, म यति मात्र चाहन्छु, त्यही हो रिङ्कुको चाहना
सब। हजुर, पढेर राम्रो गरून्, आफ्नो खुट्टामा उभुन्।
भन्ने थियो।
हजुर,
अनि
तर मान्नु हुँदैन थियो मामुले।
हो, अनि जब विवाहको डेट अथवा मिति निश्चित भयो, के गर्नु हो
हजुर, फिक्स। त्यतिखेर म एफएममै काम गर्थेँ, रेडियो तराईमै। अनि त्यहाँ चाहिँ त्यहाँको डाइरेक्टर सरपछि जुन सर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ रेगुलर न्युज पढ्नुहुन्थ्यो, उहाँले गर्दा नै म अलिकति सिकेँ पनि। उहाँसँग यो कुराहरू सेयर गरेको थिएँ र त्यहाँको टेक्निसियन दाइसँग पनि सेयर गरेको थिएँ। अनि उहाँहरूले तिमी जे गर सोचेर आफू सही छु भनेर गर भन्नुभएको थियो। उहाँहरूसँग सेयर गर्दा गर्दै त्यहीँ उहाँ एकजना दिदीसँग भेटेँ, उहाँले चाहिँ प्रहरीहरूको सहायता ल्याऊ यताउति भनेर, अनि त्यसपछि अगाडि बढेँ।
चाहिँ, अनि प्रहरीहरूले आएर
हजुर, माइती नेपाल र प्रहरी।
कोले चाहिँ संयुक्त रूपमा यहाँलाई त्यहाँबाट लगेर माइती नेपालको त्यहाँको कार्यालयमा त्यसको संरक्षणमा राखिदिए, होइन?
हजुर, संरक्षणमा राख्नुभयो।
र त्यसपछि पढ्न थाल्नुभयो, हो?
हजुर,
र आज बिबिए अब पुरा गर्ने, बिबिएस पुरा गर्ने तर्खरमा हुनुहुन्छ।
बिबिएस। हजुर,
मिस हुन्छ फ्यामिली?
हुन्छ,
को को मिस हुन्छ?
सबलाई मिस गर्छु, बाबा मम्मी भाइ बहिनीहरू।
अहिले सम्पर्कमा हुनुहुन्छ कि हुन्न?
कहिलेकाहीँ भाइ बहिनीसँग कुरा हुन्छ,
बाबा मम्मीसँग भएको छैन?
भएको छैन।
अझ चित्त दुखाइरहनु भएको छ, हो?
हजुर
जबकि तपाईँ केही गरेर पढेर आफू स्थापित भएर उहाँहरूकै नाम अझ फिजाउन चाहनुहुन्छ।
हजुर।
सायद यो कार्यक्रम हेरेपछि उहाँहरूको मन बदलेला भन्ने हामी आशा गरौँ।
हजुर
नरुनुहोस्, तपाईँ अति बलियो, यति दृढ मानिसको आँखामा आँसु सुहाउँदैन, हो रिङ्कु?
हजुर।
त्यति पार गरेर यहाँसम्म आइपुग्दाखेरि अब जीवनमा के बन्ने लक्ष्य छ? अब जीवनमा के बन्ने लक्ष्य छ?
मेरो मेन एम चाहिँ म असैतिर जान लागेको छु।
प्रहरीमा, होइन?
हजुर
त्यही हो, त्यही भनेर निकाल्न खोजेको मैले।
हजुर,
कस्तो छ तयारी?
अहिले प्रिपेयर गर्दैछु। योपालि चाहिँ फर्म भर्छु।
प्रहरीमा असैमा जाँच दिने हाम्रो शुभकामना छ है।
हजुर हजुर, धन्यवाद।
र एउटा सामाजिक अभियन्ताको रूपमा पनि अगाडि आउँदै हुनुहुन्छ, हो कि चाहिँ यस्ता विवाहहरू अब त कानुनले पनि रोकेको छ नि, थाहा छ कि भर्खर जुन परिवर्तन भयो, के छ त्यसमा?
हजुर हजुर हजुर। कानुनी नियम त पहिला पनि थियो 18 वर्ष, अहिले चाहिँ 20 वर्ष भएको छ। 18 वर्षको हुँदाखेरि पनि रोकिएको थिएन, 20 वर्षमा पनि अब हेरौँ के हुन्छ। तर यसलाई रोक्नको लागि कानुनमा लेखेर मात्र हुँदैन, समाजमा जनचेतनामूलक तालिमहरू, जनचेतनामूलक कुराहरू उहाँहरूले सिकाउनुपर्छ ठाउँ ठाउँमा गएर। पर्सनली प्यारेन्ट्सहरूलाई त्यो नबुझ्ने ठाउँमा जुन ठाउँहरू छ त्यो ठाउँहरूमा गएर त्यसको फाइदा बेफाइदा असरहरू, नराम्रो असरहरू के के छन् त्यो सब कुराहरू त्यहाँ उहाँहरूलाई नजिकैबाट सिकाइयो भने यो कम हुन सक्छ।
र कति त उमेर ढाँटेर विवाह गरिदिने, होइन?
हजुर
त्यसपछि लुकी छिपी विवाह गरिदिने अथवा भारतमा लगेर विवाह गरिदिने, त्यो पनि छ नि फेरि,
छ। जसरी अब 14 वर्षका छन् भने 18-20 वर्षको नागरिकता बनाइदिने त्यस्तो पनि छ।
त्यस्तो पनि छ।
हजुर,
जस्तो एउटा इमेजिन गरौँ न, यदि त्यो बेलामा रिङ्कुको विवाह भएको भए अहिले रिङ्कु के गरिरह हुन्थ्यो होला?
घरमा हुन्थ्यो होला, एउटा दुईवटा बच्चा हुन्थ्यो,
भइसक्थ्यो, होइन?
त्यो घरभित्र कोही सुन्ने मान्छे हुँदैन थियो। मेरो जिन्दगी त्यही एउटा सानो घरभित्र सकिन्थ्यो होला।
तर यहाँलाई त उड्न मन छ, होइन?
हजुर
स्वतन्त्र भएर आफ्नो खुट्टामा उभिएर आफू सक्षम भएपछि आफूले रोजेको मानिससँग विवाह गर्न मन छ।
र त्यो एउटा व्यक्तिको मानव अधिकार पनि हो। अरू पनि धेरै यो समस्यामा हुन्छन्, धेरै किशोरीहरू होइन,
छन्, हुनुहुन्छ।
उनीहरूलाई आज के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आफ्नो लक्ष्यलाई केन्द्रित गरेर अगाडि बढुन् र जुन हाम्रो पनि किशोरीहरूको पनि प्रब्लम के छ, आफ्नो कुराहरू घरमा भन्नु हुँदैन, सक्नु हुँदैन। अब घरबाट बिहेको प्रस्ताव आयो भने चुप्प लागेर हो भन्नुहुन्छ। सायद यो कुराले गर्दा पनि बाबुआमाले छिटै बिहे गरिदिनुहुन्छ। उहाँहरूले पनि आफ्नो तर्फबाट म केही गर्छु, तपाईँहरूको लागि केही गर्न चाहन्छु भनेर आफ्नो पनि खुबीहरू देखाउनुपर्छ। अनि त्यसले गर्दा अलिक कम हुन सक्छ,
र यदि आफूलाई इच्छा छैन भने नाइ भन्न पनि सक्नुपर्छ हो, त्यो हिम्मत चाहियो।
सक्नुपर्छ। हजुर, चाहियो, त्यही हिम्मत चाहियो। यही हिम्मतको चाहिँ कमी छ।
यहाँले भन्नुभयो बुवाले कति माया गर्नुहुन्छ भनेर, तर अहिले रिसाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ बुवा आमालाई?
म उहाँहरूलाई एक दिन उहाँहरूको अगाडि राम्रो मान्छे बनेर देखाउँछु र उहाँहरूलाई म राम्रो काम गर्न थालेपछि उहाँहरूलाई पाल्छु।
पाल्छु,
हजुर
त्यति हिम्मत अहिले जुटेको छ।
हजुर।
र अहिले यहाँको पढाइको व्यवस्थापन कसले गर्छ, कहाँबाट कसरी भइराखेको
माइती नेपालको तर्फबाट भइरहेछ।
पढाइ चाहिँ?
हजुर,
अनि बस्ने ओर्ने अरू सबै चाहिँ,
सब माइती नेपालकै सहयोगबाट भइरहेछ। अनि माइती नेपालबाट हरेक मेरो पढाइको लागि म जे पढ्छु, इभन उहाँहरूले यो पनि भन्नुभएको छ, म असैतिर जाने भए त्यतातिर पनि अब सब कुरामा हेल्प गर्नुहुन्छ उहाँहरूले।
र आफूले पनि काम गर्दै बर्थे गरिरहनु भएको छ आफूले, होइन?
हजुर हजुर,
उहाँहरूले केही भन्न चाहनुहुन्छ आज, जसले तपाईँलाई यहाँसम्म ल्याइदिनु भयो अथवा यहाँको जीवनको सपना पुरा गर्नलाई एउटा अहम भूमिका खेलिदिनु भयो?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद उहाँहरू नभएको भए म केही गर्न सक्दिनँ थियो होला। आज म पनि थाहा छैन कहाँ हुन्थेँ।
तर आज खुसी हुनुहुन्छ नि कि दुखी हुनुहुन्छ? के छ?
दुःखी छुइनँ।
छैन, खालि एउटा परिवार मिस भइरहेछ।
हजुर, छैन। हजुर,
अब अहिले त प्रदेशमा प्रदेश सरकारहरू छन्, सब आफ्नो सुविधा बढाउनतिर मै बढी केन्द्रित भएका समाचार हामी बारम्बार पढ्छौँ। तराईको समस्या यो पनि हो है, जो आज तपाईँ बोलिरहनु भएको छ यहाँ एक प्रतिनिधि पात्रको रूपमा भनेर उहाँहरूलाई बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सुरुवात उहाँहरूबाट गर्नुपर्छ, किनकि हामीले हेरेको पनि छौँ बालविवाह भनेको पढे लेखेको मान्छे र नपढे लेखेको मान्छे दुवैको घरमा भइरहेछ, शिक्षित र अशिक्षित दुवैको घरमा। र बालविवाहसँग रिलेटेड जुन दाइजो प्रथा छ त्यो पढे लेखेको पनि मा त झन् धेरै भइरहेछ शिक्षित मान्छेहरू। अनि सुरुवात उहाँहरूबाट भयो भने राम्रो हुन्छ। आफ्नैबाट कम उमेरमा बिहे नगरिदिने, दाइजोहरू नलिने र आफ्नो जुन हुन्छ नि त्यहाँ गएर चलचित्रमूलक कार्यक्रमहरू गर्ने, इन्टरेक्ट गर्ने ती उहाँहरूसँग, त्यसले गर्दा कम हुनसक्छ। र त्यो प्रब्लमहरूलाई जुन जुन त्यो समस्याहरूलाई छ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यहाँ ठाउँ ठाउँमा गएर त्यो कारणहरू, त्यसको लागि सुविधा। अब पढाइको कुरा आयो, नपढ्नुको कारण गरिबी पनि हो, जुन चाहिँ मलाई पनि त्यो प्रब्लम आइरहेको थियो। अनि त्यसको लागि केही व्यवस्था मिलाइदिनु पर्यो, जसरी जुन हजुर कलेजहरू फ्री गरिदिनु पर्यो उहाँहरूको लागि, पढ्नेहरूको लागि।
पढ्ने वातावरण बनाइदिनु पर्यो।
अब जसलाई सबलाई फेरि पढाइमा इन्ट्रेस्ट पनि हुँदैन, उहाँहरूको लागि एक्स्ट्रा सिपहरू त्यस्तो त्यस्तो व्यवस्था मिलायो भने यो समस्याहरू कम भयो भने हुनसक्छ।
यहाँहरूको मातापितालाई आज यति मात्रै हामी अनुरोध गरौँ कि मातापिता भनेको एउटा मैनबत्ती हो जो जल्दै आफ्ना छोरछोरीको जीवनमा उज्यालो छर्छ।
उज्यालो।
रात भेटेर उनीहरू रित्तिन्छन्, तर आफ्ना छोरछोरीलाई दिन भेटेर बाँच्न बाटो देखाइदिन्छन्। तपाईँकी छोरी पनि आज केही गर्छु भनेर अगाडि बढेकी छिन्, उमेर पुगेको छैन, उनका जीवनका केही चाहनाहरू छन्, त्यो पुरा गर्न अघि बढेकी छिन्। भोलि तपाईँहरूकै नाम यदि समाजमा यहाँलाई गर्वका साथ उठ्न सक्ने बनाउन, हिँड्न सक्ने बनाउन अघि बढेकी छिन् भनेदेखि ती छोरीलाई स्वीकार गरिदिनुहोस्। त्यही होइन त
हजुर।
हामीले भन्न सक्ने। र सबैलाई यही कि सबैका आफ्ना चाहना हुन्छन्, आफ्नो जीवन हुन्छ र कम उमेरमा विवाह गरिदिँदाखेरि उनीहरूले भोग्नुपर्ने यातना हैन, उनीहरूले पाउने चाहिँ उनीहरूले जीवनमा सामना गर्नुपर्ने अनेक कठिनाइहरू धेरै हुन्छन्। त्यसलाई बुझिदिएर छोरीलाई उमेर पुगेपछि र उसको इच्छा अनुसार जब ऊ राजी हुन्छ अनि विवाह गरिदिनुहोस्, होइन त?
हजुर।
मैले त यति भने, अब तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा रिन्कु?
अभिभावकहरूको लागि छोराछोरीहरूको मर्म, उहाँहरूको खुसी, अरू के गर्न चाहनुहुन्छ भन्ने कुरा बुझेर अगाडि बढ्नको लागि सपोर्ट गरिदिने र छोराछोरीहरूले पनि बाबाआमाको कुरा बुझ्दै आफू अगाडि बढ्नुपर्छ।
र दुवैको एउटा सहमतिमा हैन चाहिँ जीवन अगाडि बढ्यो भनेदेखि आमा बाबु पनि खुसी, छोराछोरी पनि खुसी, होइन त?
हजुर।
हस् रिन्कु, यहाँसम्म आएर आफूले गरिआएका कुराहरू र आफ्नो जीवन कथा हाम्रा दर्शकहरू सामु राखिदिनु भयो। उहाँहरूलाई केही भए पनि यसबाट कसैलाई केही भए पनि हौसला मिलोस्, हामी यही कामना गर्दै आज कार्यक्रमबाट बिदा माग्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।